अभियसली यो प्रदर्शनी भनेपछि यो जुन तपाईँको चाहिँ बाहिर जुन एसिया इन्टरनेसनल के भनेर लेख्नुभएको छ त्यो अनुसार हेर्दाखेरि अभियसली उहाँभन्दा बाहिरको भन्दा यहाँ धेरै पुस्तकहरूको मूल्य पनि सस्तो पर्न आउने, अनि त्यसपछि चाहिँ एकै ठाउँ सबै पुस्तकहरू पनि पाउँ भने जस्तै मानौँ भोटाहिटी जानुहोस् अथवा कहीँ जानुहोस् भने तपाईँ चाहिँ पसल पसल कुद्दै हिँड्नुपर्छ नि त, त्यसो गर्नु पनि नपर्ने हुनाले अनि डिस्काउन्ट पनि अब मैले पुस्तक किनेँ, हामी दुईजना साथीहरू आएको छौँ, किन्दाखेरि चाहिँ जस्ट 35% उहाँहरूले डिस्काउन्ट पनि दिएर बेच्नुभएको हुनाले चाहिँ यो उत्कृष्ट चान्स हो पुस्तक प्रेमीहरूको लागि भन्न चाहन्छु। अब नआउनेहरूले यो ठुलो एउटा चान्स चाहिँ मिस गर्नुभयो, उहाँहरूले पुस्तकको बारेमा ज्ञानको बारेमा चाहिँ उहाँहरूले कमी भयो, नेक्स्ट टाइम आउनुहुन्छ त्यसरी बुझाउन।
पुस्तक मेला समग्रमा राम्रो रह्यो र हामीले चाहिँ यो पुस्तक मेला विगत हाम्रो सङ्गठन जहिलेदेखि सुरु भयो 2062 देखि, त्यहाँदेखि हामीले निरन्तर रूपमा गर्दै आइरहेका छौँ। देशका विभिन्न क्षेत्रमा हामीले चाहिँ नवौँ संस्करणसम्म हामीले चाहिँ 9वटा सचिव महोत्सवहरू गऱ्यौँ र यो काठमाडौँमा हामीले अरू विभिन्न नाममा यसभन्दा अगाडि पनि सचिव महोत्सवहरू गर्ने गरेका थियौँ र यो वर्ष गत वर्षदेखि हामीले यो South Asia International Book Fair भनेर हामीले चाहिँ विश्वका धेरै राष्ट्रहरूलाई समेट्ने गरी हामीले चाहिँ आयोजना गरेका छौँ र यस वर्ष पनि भारत, चीन लगायत अन्य देश गरेर 10वटा देशका यसमा चाहिँ बुक फेयरमा मतलब हाम्रा पब्लिसरहरू र विभिन्न लेखकहरू यसमा सहभागी हुनुहुन्छ र भेला समरूपमा भव्य रूपमा सम्पन्न भएको छ र करिब करिब 2,50,000 जति दर्शकहरूले अथवा हाम्रा चाहिँ भिजिटर्सहरूले यहाँ भिजिट गर्नुभएको छ र आज र यसमा चाहिँ आज हाम्रो चाहिँ समापनको दिन। खास गरेर पाठकहरूले मन पराउने भनेको त एउटा बजारमा चर्चामा आएका पुस्तकहरू बढी उहाँहरूले खोज्नुहुन्छ भने कसै कसैले अनुसन्धानका पुस्तकहरू खोज्नुहुन्छ र साहित्य राजनीति क्षेत्रका पुस्तकहरू बढी यहाँ खोजी हुने गर्छन्। केही सुधार छ, व्यापारमा सुधार छ, तर अब हामीले पठन संस्कृतिको विकासका निम्ति यो मेलाको हामीले आयोजना गर्छौँ र यो जस्तै यतापट्टि यो चाइनाको छ, यो चाइनाको चाहिँ चीन सरकारले नै यसको सम्पूर्ण खर्च आफै बेहोर्ने गर्छ, तर हाम्रो चाहिँ हामी अब प्राइभेट क्षेत्रबाट हामीले यो आयोजना गर्छौँ र व्यापार समग्रमा विगत वर्षहरूभन्दा यस वर्ष व्यापार राम्रै भएको हामीले पाएका छौँ। अपेक्षा अनुसारै छ, धेरै त्योभन्दा बढी भन्न त कसरी भन्नु होइन, तर हामीले जुन अपेक्षा गरेका थियौँ अपेक्षा अनुसार यो पुस्तक मेला सम्पन्न भएको छ।
हामी यहाँ खास गरी बाल साहित्य र प्रौढ साहित्य र अन्य विविध विषय विधाका चाहिँ पुस्तकहरू छन् र हामी सँगसँगै पाठ्य पुस्तकको काम पनि गर्छौँ। स्कुल बोर्डिङहरूमा, सरकारी विद्यालयदेखि बोर्डिङ स्कुलहरूमा कक्षा 1 देखि 12 सम्मका पाठ्यपुस्तक र केही क्याम्पस स्तरीय भनौँ ब्याचलर्स मास्टर डिग्रीसम्मका पुस्तकहरू हामी खास गरी यस्ता मेलाहरूमा चाहिँ अलिकति आख्यान बढी खोजी हुन्छ। आख्यान जस्तो कथाहरू, उपन्यासहरू, हजुरको अब अलिकति विविध विषयमा विधामा लेखिएका पुस्तकहरू, साहित्यिक पुस्तकहरू भनौँ न बढी त्यस्ता खालका पुस्तकहरू चाहिँ बढी खोजी हुन्छ। अब विगतका वर्षहरूभन्दा अलिकति उपस्थिति अलि पातलो जस्तो महसुस हामीले गरेका छौँ। त्यस कारणले व्यापार चाहिँ हामीले सोचे अनुरूपको त भएको छैन। तथापि अब हामीले यहाँ विशुद्ध व्यापार गर्ने उद्देश्य भन्दा पनि आफ्ना उत्पादनहरूलाई चाहिँ प्रमोट गर्ने, आफ्ना उत्पादनहरूलाई चाहिँ बजारमा चिनाउने हिसाबले चाहिँ हाम्रो यहाँ उपस्थित भएको हुनाले केही हदसम्म त्यो हाम्रो अपेक्षालाई चाहिँ पुरा गरेको चाहिँ यस खालको प्रदर्शनले पुरा गरेको महसुस हामीले गरेका छौँ। खास गरी यसो छ, अहिले धेरैजसो विद्यालयहरूको हजुरको परीक्षा अहिले सञ्चालन भइरहेको बेला अनि परीक्षाको बिचमा चाहिँ विद्यार्थीहरूलाई ल्याउन पनि स्कुलहरूलाई असहज भएको होला। अनि परीक्षा लगत्तै विद्यालयहरू बन्द भएको, अनि अलिक मौसम पनि अलिकति त्यति अनुकूल नभएको, अलिक चिसो चिसो मौसम भएको बेला, त्यस कारणले पनि होला सायद। अब विविध अरू अन्य कुराहरूले पनि गरे होला, अब प्रचार प्रसारको पनि कमी भएको होला जहाँसम्म त्यस्तो लाग्छ मलाई। अरू व्यवस्थापकीय हिसाबले चाहिँ एकदमै राम्रो भएको महसुस गरेको छु मैले। त्यही अलिकति उपस्थितिको हकमा चाहिँ अलिकति प्रचार प्रसारमा चाहिँ कमी हो कि भन्ने चाहिँ लागेको छ।
यहाँ चाहिँ तपाईँको यो विशेष गरी तपाईँको यो Chinese writer, famous Chinese writer सुमोको धेरै कृतिहरू ट्रान्सलेटेड किताबहरू छ। उहाँ भनेको तपाईँको चाइनाको इन्साइक्लोपिडिया अफ चाइना लगायत तपाईँको विश्वका तपाईँको 23-24वटा भाषामा ट्रान्सलेट भइसकेको चाइनाको सेभेन्थ पावरफुल राइटरको हिसाबले सुमो चिनिनुहुन्छ। अहिले भर्खरै यो समीपमा प्रेम भन्ने जुन किताब छ, यो चाहिँ हामी नेपाली पब्लिकेसनमा नेपाली रिडरको लागि तपाईँको चाहिँ यो किताब भर्खरै पब्लिस भएको छ। यो डाक्टर सर्वोत्तम श्रेष्ठले पब्लिस गर्नुभएको छ भनेदेखि, ट्रान्सलेट गर्नुभएको छ भनेदेखि टाइम्स पब्लिकेसनले यसलाई बजारमा लिएर आएको छ। समग्र यहाँको व्यवसायको कुरा गर्दाखेरि एकदम राम्रो खालको उपस्थिति छ, धेरै किताबहरू तपाईँको बिक्री भएको छ। अब यहाँनिर तपाईँको यस्ता खालका उपन्यासका किताबहरू, बाल साहित्यका किताबहरू, अरू विविध विधाका किताबहरू छन्। स्कुल लेभलका पाठ्यपुस्तकहरू पनि त्यत्तिकै मात्रामा उल्लेखनीय उपस्थिति भएको छ। जस यो माहौल समग्र एकदम राम्रो भएको छ, हामी उत्साहित छौँ।
हजुरहरूले अपेक्षा गर्नुभएको भन्दा धेरै राम्रो छ।
हो, हामीले अपेक्षा गरेको भन्दा धेरै राम्रो छ। साँच्चीकै भन्ने हो भनेदेखि तपाईँको यो किताब मेला भन्ने चिज नेपालमा एउटा नौलो कुरा पनि हो। खासै यस्ता खालका प्र्याक्टिसेसहरू त्यति भएका छैनन्। त्यो भएको हुँदा यो दोस्रो संस्करण एकदम उल्लेखनीय उपस्थित छ। हामी बडा उत्साहित छौँ।
ल एउटा फोन आयो एकैछिन।
र जसले गद्य कविताभित्रको छन्द कविता लेख्दा लेख्दै पनि बुझेको छ, त्यो व्यक्तिबाट कहिल्यै पनि विरोध भएको छैन। विरोध कोबाट भएको छ भने छन्द कविता म लेख्छु भनेर सिलोक लेख्ने कि आज भ्रिकुटी मण्डपमा बसेर कविता सुन्नु रमाइलो छ भयो भने विरोध भएको छ। अनि असलको कुरो त हेर्नुहोस्, अहिले त हाम्रो हरेक क्षेत्रमा 4-5जना कविताको लेखकहरू त एउटा ठुलो
यो पहिला स्ट्रक बुकहरू
त्यो किसिमको अवस्था छ। अहिले
राख्नु परिहाल्यो, छ उपन्यासहरू छ,
त्यो चुरोको खोजीमा चाहिँ
बच्चाहरू हेर्नु लोभ लाग्ने
बुझेको मान्छेले पनि कविता लेख्छ, नबुझेकाको मात्रै विरोध होइन। जसले कविता लेख्न सक्छ, मैले कविता लेख्दाको मुद्दा कति लेखेको छु भने म सकिनँ, नसकेपछि
एउटा हरेक मिडिया हाउसको आफ्नो प्रिन्सिपल होला, हामी कस्तो कुरालाई प्रवर्धन गर्ने, समाचार पनि कुन एङ्गलबाट लेख्ने, कसलाई ठोक्ने कसलाई उठाउने भन्ने होला, साहित्यको पनि मूल प्रवाह कसलाई ठोक्ने कसलाई उठाउने भन्ने होला। एउटा ठुलो दैनिक पत्रिकामा एकपल्ट ठुलो प्रोफेसर साहबले, जो साहित्यको होइन, उहाँले नेपाली कवितामा राष्ट्रवादी स्वर भनेर भयङ्कर ठुलो जमानादेखि अहिलेसम्मको आर्टिकल लेख्नु भएको थियो, तर त्यहाँ देवकोटाहरू कोही पनि थिएन। अनि मलाई त्यो पढेको दिन एउटा के लाग्यो। त्यस कारणले प्राइभेट नेपालमा मधुबन भनेर 27 वर्ष गरेँ, 2 लाइन टेलिफोन राखेर लाइभ लिन्थेँ। लाइभ लिँदाखेरि चाहिँ जो छुट्यो छुट्यो, अनि गेस्टका रूपमा बोलाउँदा थियो सबैलाई। कल्पना गर्नुहोस्, मलाई त घडी नपुगेर नि होला, रेडियो नेपालमा 27 वर्ष एक हप्तामा 1 घन्टा मधुबन भनेर साहित्य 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 भनेर 27 वर्ष बिताएँ। बिबिसीमा कला संवाददाता भनेर कला साहित्यको पनि रिपोर्ट गरेर 10 वर्ष बिताएँ। त्यो 10 वर्ष चाहिँ 3-3.5 मिनटको रिपोर्ट हुनाले त्यही 3-3.5 मिनटमा पनि 5-7 जनाको भोइस अटाउँथेँ, टुक्रा टुक्रा हुन्थ्यो। रेडियोमा त 27 वर्षसम्म हप्ताको 1 घन्टा बजाउँदा बजाउँदा कसको पो बजाइन होला त, मन परेर छानेर आयो भनेर त्यो खालको एउटा प्रयोग गरेर कुरा भन्नुभयो नि। कवितामा मात्रै मुख्य हुने गरी केही अभियान चलाउनु भन्ने छ आजको छलफलबाट। यी दुवैजना त्यो काममा सिद्धहस्त पनि हुनुहुन्छ, हामीले सघायो भने त्यो अभियान पनि हुनसक्छ। त्यस कारणले हामीले समग्रमा रिजल्ट खोज्नुहुन्न होइन कि तपाईँ पछिल्लो चुनावमा एरियामा हुने प्रतियोगिताहरूमा अहिले त टप 10 निकाल्छौँ हामी, तर फर्स्ट सेकेन्ड थर्ड हुने बेलामा कति गद्य निस्किन्थ्यो होला, कति पद्य निस्किन्थ्यो होला।
यो प्रेम सरको एकदम कूटनैतिक किसिमको चाहिँ उत्तर आयो। मूलधारका मिडियामा छन्द कविता नपर्नेलाई पनि।
यो लेख्न खोजे जस्तो नलेखिएको कविता, कविले जे लेख्न खोज्छ त्यो चाहिँ लेख्न सक्दैन, अझ त्यहाँमाथि छन्द कवि हुँदैन लेखिँदैन, जे नलेख्छु भन्यो त्यो लेख्ने अथवा जे लेख्न थाल्यो त्यो चाहिँ लेख्दैन भनेर भनिरहेको हामीले सुन्छौँ। भुवन अधिकृतबाट पनि कुरो त्यस्तै आयो, लेख्न खोजे जति लेख्न नसकेको हो कि जे लेख्न खोजेको हो त्यो चाहिँ लेख्न नसकेको हो, त्यो फरक कुरा हो। लेख्न खोजेको जति चाहिँ नलेखेको हो, होइन लेख्नै नखोजेको त।
छन्द पनि सुनाउन मन थियो, अनि अघि प्रेम सरले पनि भन्नुभएको थियो, एउटा कविता सुनाएर हामी समयको विचार छिटो भन्नुभएको थियो। मौन विद्रोहमाथि विकासको जुलुस, मौन चराउँदै प्रसवमा थिइन् आमा, आज पनि आमाको रगतले भिजेको ढुङ्गो सुरक्षित छ, हृदयको फुल चढाएर हृदयले ढोग्छु मन्दिर जस्तो लाग्छ। म विकास विरोधी होइन, हुँदै होइन, म विकास विरोधी होइन, हुँदै होइन, तर बहुराष्ट्रिय कम्पनी किन?
एकजना आयोजक अब अलि राम्रोसँग लिनुपर्छ।
र हामीलाई हौसला प्रदान गर्नुहुने, सहयोग गर्नुहुने, हौसला प्रदान गर्नुहुने हाम्रा सहयोगी मनहरू एकता पब्लिसिङ हाउस, कथालय गर्नुहुने प्रकाशकज्यूहरू, स्टेसनरी शैक्षिक संलग्नका उत्पादकज्यूहरू, स्पोर्ट्सको स्टल राखी हाम्रो यो कार्यक्रममा सहयोग पुर्याउनु हुने स्पोर्ट्सका सहयोगी दाताहरू।
बढी जान्छ। 5 लाख, 5 लाख 4 लाख।
सिटी समयको मान्छेले बुझ्नु पऱ्यो बाहिरभन्दा यहाँ कतिको सुलभ छ होइन, कतिको सस्तो छ भनेर।
त्यो ठाउँमा केही भन्नुपर्ने छैन नि, छ भने भन्नुहोस्, हामी भनिदिन्छौँ।
भन्नु।
नाम लियो कि ठ्याक्कै?